गुड मर्निङ खमरी मोर। आज पनि रेडी भएर चाहिँ म चाहिँ जाँदैछु मरौ काममा। अनि यहाँ छ साथी, हेर्देऊ यता कस्तो दामी कलरको लुगाले दामी देखेछ। आज चाहिँ हामी उज्यालो कलरले है, हामी दुईजना मात्रै छु आज। सधैँ एककट्ठा हुन्थ्यो, आज दुईजना हो। मरौ काम चाहिँ माथि हो, मान्डारा छेउमा, मान्डारै हो। अन्त हिँड्दै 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 जाँदैछ हो। कति बेला पुग्छौँ थाहा छैन, 10:30मा निस्केको मान्छे अब अल्याङ तल्याङ गर्दा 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 कति बज्छ बज्छ। अन्त तपाईँलाई पनि आज मरौमा लगेर जान्छु, कहाँ गएको भनेर, कसको मरौमा भन्दाखेरि चाहिँ पर बाजे हुनुहुन्थ्यो, अहिले माथि बस्नुहुन्छ। बाजे बितेर चाहिँ त्यहीँ मरौ काममा गएको। अन्त ल साथीहरू हेर्दै जाउँ, गाडी पाओस् भइरहेछ मनमा चाहिँ हो। पाउने चाहिँ के र है, हाम्रो दुई खुट्टा गाडी ठिक छ होला। अनि म चाहिँ पानीले गर्दाखेरि चप्पल लगाएर गएको छु हो। यो चप्पल पनि अब अलराउन्डर भइसक्यो मेरो चाहिँ। जहाँ गए पनि चप्पल मात्रै लाउनु मनपर्छ, जुत्ता मन पर्दैन। आम्बो यहाँ गाइस यस्तो गरम भइरहेछ, कहिले पुग्नु हामी दुईजना। अझै यहीँ टाँसिरहेछ दुईजना, भिडियो बनाउँदा रिल्स बनाउँदा हो।
पुग्नु छैन अझै छैन।
ऊ माथि पुग्नुपर्छ, माथि कुहिरो लागेको ठाउँमा। केही छैन, हामी बिस्तारै गएर बिस्तारै आउने। हामीले यस्तो जाडोमा हिँडेकोले गरम भइरहेछ, स्मुथ खाँदै जाँदैछ। गरम छ कि आम्मा, कहिले पुग्नु। गीत गाउन, गीत गाउन, एकपल्ट फेरि गीत गाउँदै हिँड त। लु रेडी 1 2 3 लु जाऊ, गीत गाउन छिटो न, गीत गाउन। यो बाटो चाहिँ स्कुल पढ्दा जोर हिँड्यो, अहिले निकै भएको छैन हिँडेको। सो अब चाहिँ हामी अलिकति माथि जानुपर्छ, त्यहाँबाट पुग्छ। जाँदैछु बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै, आन्ने पनि रहेछ। गरमले चाहिँ हत्तु भयो होला गाइस। कुरो लागेको हेर्नु गाइस, हाम्रो र तल र यहाँ माथिको डिफ्रेन्स। यहाँ पुस्ताहरूकोमा चाहिँ झन्डा लगाएको रहेछ, के के को झन्डा हो मैले त अर्जेन्टिना र ब्राजिल मात्रै चिनेँ, यो चाहिँ चिनिनँ। यहाँ चाहिँ रासिन दोकान थियो पहिला हो, अहिले पनि छ माथि बार्छ, यस्तो भएको रहेछ। ए कुहिरो लागेर हामी चाहिँ जाँदैछ होइन, तर मरौ घर खासैमा कुन चाहिँ घर हो भनेर चाहिँ थाहा छैन हामीलाई। मरौ घर थाहा नभएर जाँदैछु उकालो है, कता कता। अब चाहिँ पुगेँ, 2 मिनट्स। आज हिँड्नु मजा लाग्यो, शीतल भएर। यो उयोहरू आइसिडिएस टाइपको। मरौबाट पनि फर्केँ हामी चाहिँ। के के खायौँ है, हामी दुईजना चाहिँ माम खायो, पुरी खायो, अन्त फर्केको। अब चाहिँ हामी दुर्पिन डाँडा जाउँ भनेको कि, तर दुर्पिन डाँडामा चाहिँ जाने हामी साथी पाएको छुइनँ हो, हिँडेर चाहिँ जाँदिनँ, तर ऊ माथि गोलाइ डाँडासम्म चाहिँ जान्छु, हावा खाइकन जान्छु दुईजना। उही हो मान्डारा चाहिँ। ए हामी चाहिँ यहाँ तलबाट आएको, मरौ घर चाहिँ यहाँ तल छ, सकेर चाहिँ आएको। अब हामी गोलाइ डाँडा जाने। कसैको गाडी स्कुटी बाइक चिन्ने मान्छेको पायो भने हामी दुर्पिन डाँडा पनि जाने। मजा आयो, मजा आयो। यहाँ छैन हँ, ऊ माथिबाट फर्किनुपर्छ। यति बेसी गाडीहरू आएको रहेछ मान्डारामा। यो चाहिँ हाम्रो एकदम ब्युटिफुल ब्युटिफुल टिस्टा भ्याली। अहिले चाहिँ टिस्टा भ्याली दुर्पिन डाँडा हेभी मात्रामा चलिरहेको छ टुरिज्म होइन। अन्त त्यो चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ तपाईँहरू 27 माइल हाइवे NH 10 भएर 27 माइल उकालो आउनु भएर चाहिँ टक्कै आइपुग्नुहुन्छ। दार्जिलिङबाट चाहिँ आउनुपर्छ, जोरबङ्गला 6 माइल तकदा टिस्टा भ्याली। हजुर आउनुभयो भने चाहिँ मलाई सोध्नुहोस्, म लोकेसन हालिदिन्छु ल। यो कस्तो दामी मौसम भएर छ। दुर्पिन डाँडा चाहिँ अब नजाने यस्तो त भइरहेको छ है, केही देख्दैन। म यहाँ हावा खाएर खाएर जाने अब। यस्तो कुहिरोमा साथीहरू रिल्स बनाउँदैछ, हेर्नुहोस् है साथीहरू। यहाँ टुरिस्टको गाडीहरू पनि आइरहेको रहेछ होइन। ल बनाइदियो त साथी एउटा, कस्तो अरे हिल कर दिए। देखाउँछु ल म तपाईँहरूलाई कस्तो मजाले नाच्छ भनेर। नेटवर्क किन? मैले भिडियो बनाउँदाखेरि त्यसो गर्छ। गाइस, हामी चाहिँ रिल्स सिल्स बनाएर होइन, अब चाहिँ फर्केको, ऊ र म दुईजना। होइन। होइन, अन्त हामी चाहिँ दुर्पिन डाँडा पनि गएनौँ, उहीँ गोलाइ डाँडामा नाचे नाचे नाचेर चाहिँ अब घर गएको हो। सौदाहरू लानु छ दोकानबाट। अझ म यस्तो भयो, कुहिरो कस्तो डेन्जर लागिरहेछ हौ केही नदेख्ने। अन्त हामी चाहिँ घर जाँदैछ अब, दोकानबाट सौदा गरेर चाहिँ हामी फर्किन्छौँ। ल गाइस, म चाहिँ घर आइपुगेँ, अघि आएको, साथी चाहिँ गयो। यहाँ चाहिँ नानीको आधार कार्ड पनि आएछ। थाकेँ, डेन्जर थाकेँ हो। फेरि त्यही माथि भाइले फोन गरेर मासु ल्याउनुहोस् अरे, मोमो बनाइदिनु अरे। फेरि थाकिरहेछ मोमो खाने अरे। अब मेरो हालत कस्तो हुन्छ होला, हजुरहरू आफै सोच्नुहोस्। ठगै भयो ल। बत्ती पनि छैन, चार्ज पनि छैन गाइजहरू फोन फेरि 17 कि कतिमा। लु है, हाम्रो यो वर्षको हामी चाहिँ यति छिटो छिटो खान्छ कि तामा पनि आइसक्यो गाइस। यी अर्ग्यानिक बर्खा लागेको रहेछ है। यो चाहिँ उसिनेर राख्नु छ, नभए छिप्पिन्छ, त्यही भएर चाहिँ काटिराख्ने। हेर्नु गाइस, कलिलो छ यो।
कलिलो छ।
कलिलो रहेछ।
कलिलो चाहिँ उसिनेर के है, छिप्पिन्छ ल। त्यहाँदेखि मेसो बनाइराख्नु न ल।
पोहोरको सालको मेसो पनि छ हाम्रोमा, यति छ मेसो पनि। कान्छा बाउ आएछ, कारी नाम लेखिस् भन्दा लेखेन अरे त। मासु लिएछ, बिरेड लिएछ। कपुर गनाइ। लु, यहाँनिर चाहिँ मैले तामा चाहिँ यसरी उसिन्नुपर्छ, पानी, तामा, हर्दी हालेर हो। भित्र मेसो बनिँदैछ। यो चाहिँ भोलि खानु लागि, आज खाँदैन। अन्त म प्याज काट्न आँटेको हो। अन्त आजको भ्लग चाहिँ यहीँ एन्ड गर्छु गाइस। हजुरहरू पनि को को चाहिँ मलाई चिन्नुभयो र माथि मोरौतिर आउनुभयो, कमेन्ट गर्नुहोस्। थाकिरहेछ पुरा, मोमो बनाएर खाएर सुत्ने। ए, प्याजहरू पनि उम्रिसकेछ। Bye bye.